Go back home safe.
म नि आउँ कि जस्तो लाग्यो, तर अब गाह्रो छ। ल, bye bye. Hello hello guys, this is the last day of in Sydney. बिहान चाहिँ हामी मुभी चाहिँ बिहान मैले खिच्न पाइनँ, निन्द्राको तालमा हामी गएका थियौँ। र अब चाहिँ बिदाई गर्न लागेको। दाइ धन्यवाद एकदमै, भेना धन्यवाद एकदमै होइन। यस्तै भयो रमाइलो जिन्दगानी दर्पण चाहिँ। दिदी चाहिँ भेट्न पाएन, काममा जानुभयो दिदी। अब यस्तै छ, के गर्ने। दिदीलाई मैले बिहानै बाई भने होइन। अरू के भन्न चाहनुहुन्छ?
Bye bye.
By, त्यति हो।
Take care.
नरुनु ल अब यस नरुनु पऱ्यो, बेलुका रुनु भयो भने यसो सम्झिनु मलाई।
दसैँ।
बस भन्दै अब चाहिँ म एयरपोर्ट जानु लागेको। अनि म उबर कुरिरहेको छु, उबर पनि आउनु लाग्यो भने, उबर पनि आउनु एक मिनटमा आउँछु भन्दै थियो त। उबर आइसक्यो, जाममा परेछ अलिकति, आउँदैछ। अनि 7:45को फ्लाइट छ, अहिले छ कति भयो अब, ए आइसक्यो होला अब भन्दै सुरु हुन्छ। लु अब चाहिँ म एयरपोर्ट आइपुगेँ, सिडनी एयरपोर्ट। अनि त्यस्तै 7:45को फ्लाइट छ, एक घन्टा अगाडि नै आएँ। एक घन्टा अगाडि आयो भने चाहिँ सजिलो भयो नि त। अनि अब यतातिर डुलिरहेको छु। खासमा हाम्रो दिदी भेना पनि सिडनी आज आउँदै रहेछन्, कहिले 6 बजीतिर 6:30 बजीतिर ल्यान्ड हुन्छ भन्दै थिएँ। ल्यान्ड भइसक्यो भने त यता यसो मिल्यो भने भेट हुन्छ कि भनेर सोचेँ, तर अब कताबाट आउँदैछन् थाहा छैन। फोन गरेको फोनै सुनेन। ठिकै छ, म जाने दिदी भेनाहरू आउने ठ्याक्क परेछ क्या। अब त्यही हो, अब होलिडे पनि सक्यो गाइज, त्यही पनि रमाइलो भयो। एक हप्ताभन्दा बेसी नै बस्यो अनि एकदमै मजा आयो भनौँ न, घुम्नुलाई छुट्टै रमाइलो थियो। अब जाने जाने के गर्नु, गाह्रो छ, जान त मन छैन, अझै घुम्न मन छ है। अब काम गर्नै पऱ्यो, गाह्रो छ विदेशमा होइन, तर गाह्रो भए पनि घुम्न चाहिँ छोड्नु हुँदैन, रमाइलो गर्नुपर्छ, खुसी हुनुपर्छ आफू भन्दै म चाहिँ अब उड्न लागेको। यहाँ दिदी भेना भेट्यो भने चाहिँ अब यसो भेटेर अनि बाई बाई गर्नु पर्ला, त्यही हो। ल bye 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 bye. ल ल, हाम्रो दिदी भेना नि भेट भएको छ है। ल have a safe holiday है त।
You go back home safe.
म नि आउँ कि जस्तो लाग्यो, तर अब गाह्रो छ। ल बाई बाई। ल यस्तै छ, मैले दिदी भेनालाई यहाँ यसो भेटेको, अब यसो के अरे अब उहाँहरू आउनु भएको रहेछ, अनि यसो आएको बेला यसो भेटिदिउँ न त भनेर भयो। ल यस्तै छ, रमाइलो छ। अब चाहिँ म अब गेटनेरि जान्छु, किनकि अलि 7 बज्न लाग्यो। लाउन्जमा त जानुहुन्थ्यो है, तर लाउन्जमा अब छिर्न मिल्छ कि नै, टाइम भइसक्यो है, हेरौँ के हुन्छ। त्यस्तै छ।
One eternity later.
So म चाहिँ कस्तो फनी इन्सिडेन्ट भयो क्या, खासमा क्वान्टस लाउन्ज आउन खोजेको थिएन होइन, त्यही पनि ट्राई गरिदिउँ भनेर यसो मैले चाहिँ अनि त्यहाँ रिसेप्सनमा के अरे म चाहिँ पर्थ एयरपोर्टमा सेफ हो अनि मेरो नाम के रेजिस्टर छ भने म क्वान्टस ट्राभलबाट ट्राभल गरेर भनेको त, अनि you can come in भनेर मैले भित्र आउन दियो। अनि त्यस्तै हो, म चाहिँ अहिले चिलमा बसिरहेको छु, फ्लाइट अब कुरिरहेको छु, अझै आधी घन्टा बाँकी छ। अन्त नाइस भ्यू, एक्चुली म भ्यू पनि देखाइदिन्छु। यो चाहिँ यताको भ्यू चाहिँ यता यस्तो छ होइन, कस्तो भएछ। It's very nice. प्लेनको भ्यू हेर्दै चट्ट लाएर चट्ट यो चाहिँ लाउन्ज हो, अनि बवाल छ जे होस्, रमाइलो एकदमै मजा आउने चिलमा। अब होलिडे पनि सक्यो, यस्तै छ, गाह्रो छ के गर्नु।
यस्तै गाइस, म चाहिँ यसो यहाँ लाउन्जतिर घुमिरहेको छु होइन। यो चाहिँ पर्थको लाउन्ज भन्दा पनि लास्ट ठुलो रहेछ यार। बिजनेस लाउन्ज उताको भन्दा यो 2 गुणा नै ठुलो रहेछ। कति परसम्म रहेछ यहाँ त। अफिस डेस्कदेखि लिएर तपाईँको ल काम गर्नलाई अफिस पनि रहेछ कि ल होइन। ल बवाल यार पुरै क्या। ल अफिसमा काम गर्ने मान्छेहरूलाई ल यस्तो पनि रहेछ पुरै। चार्जिङ सिस्टमदेखि लिएर सबै राम्रो। उता प्रिन्टर भइहाल्यो होइन। अनि यहाँ पनि यस्तो रहेछ, जस्ट ठुलो रहेछ। अनि यता पनि रहेछ, यहाँसम्म रहेछ, घुमेर चाहिँ यतासम्म रहेछ। अनि मजा आयो नयाँ ठाउँ देख्नलाई, यस्तो पनि हुँदो रहेछ भनेर थाहा भयो होइन। बबाल। अनि यताबाट पनि बाटो रहेछ, बबाल रहेछ। लु लाउन्ज पनि पसेँ, एकदमै वार्म। तिनीहरू जुन रिसेप्सनमा भएकोहरू मलाई धन्न पस्न चाहिँ दिए, तर प्रायः जसो बाहिर त्यो पस्न दिँदैनन् कि लाउन्जतिर। मैले चाहिँ म स्टाफ हो उताको भनेको, ए of course you can in like our family भनेर भने। अनि एकदमै मजाको थियो तिनीहरू। अब चाहिँ म गेटनिर जान लाग्यो, किनकि बोर्डिङ हुन लाग्छ, अलि ढिला हुनसक्छ भनेर म चाँडै निस्किहालेको। अझै छ 15 मिनट, होइन 15 मिनट 20-25 मिनट छ, तर म गेटतिर गएर बसिरह्यो भने मलाई सजिलो हुन्छ। 4 घन्टा पो फ्लाइट छ। मलाई कस्तो फेरि मेरो कस्तो झ्याउ छ भने भोलि बिहानै 4 बजे फ्लाइट छ क्या। ए के अरे 4 बजे मेरो भोलि बिहानै 4 बजे काम छ। राति 9:30 बजे पुग्छु, घर पुग्दा 10 समथिङ हुन्छ होला। गएर भोकलक्क सुतिहाल्नुपर्छ। म त एकदमै निन्द्रा पनि लागिरह, राम्रोसँग सुते पनि छैन। भोलि चाहिँ कसरी उठेर काम गर्ने भएछ, काममा जान त्यस्तै झ्याउ लागिरह। र ठिकै छ, नो वरिज, इन्जोय गर्नुपर्छ। इन्जोय अब होलिडे पनि सक्यो। र लास्टमा चाहिँ के भन्छु भने thanks to every जो जो अब सिडनीमा मेरो साथीभाइहरूलाई पनि एकदमै धन्यवाद। सबजना भेट भयो, प्रायः सबैलाई भेट भयो, तर धेरै जस्तो मान्छेहरू भेट त भएन। र thanks to हाम्रो निता दिदी, निता दिदीसँग त मैले राम्रोसँग फोटो पनि खिच्न पाएन होला हौ, बिचरा बिजी भएर ऊ गर्न पाएन। तर निता दिदीलाई धन्यवाद, हाम्रो भेनालाई धन्यवाद। भेनासँग नि घुम्न गइयो, हाम्रो सुरेश भेना is I love you भेना, I love you so much होइन। तपाईँ यस्तो चिल मान्छे, यस्तो मजा आयो नि तपाईँसँग, दिनदिनै भेट भयो, दिनदिनै हामी बेलुका न बेलुका फिफा खेलेर कस्तो रमाइलो भयो, मलाई नि एकदमै मजा आयो। मलाई त त्यहाँबाट निस्किनै मन थिएन, तर अब के गर्नु, मन थिएन भन्नाले नि फर्किनै मन नलाग्यो क्या, उता पर्थमा एक्लै भइन्छ है। अनि त्यही हो, अब भोलि पर्सि फेरि भेटिहाल्ला। मलाई तर भोलि पर्सि फेरि सिडनी आउनु मन छ, इन केस मिल्यो भने होइन। अब गाह्रो छ सबै कुरा मिल्न त, तर अब भन्दै यस्तै छ। अब चाहिँ म फ्लाइटमा जान लागेको, त्यही हो।
Hello, how are you? Good, good.
Thank you, welcome aboard. Hello. Thank you. Hi. Thank you.
Custodians and their connection to country. The current time is 9:32 p.m. Please remain seated with your seatbelt fastened until the seatbelt sign is off. Take care when opening the overhead lockers, as baggage may have moved and could fall out. Before leaving, ensure you check your seat and seat pocket for any personal items. Smoking, vaping and the use of e-cigarettes is not permitted while
Finally, the journey came to an end. Thank you so much, Sydney. And I like to thank every each and individual, my friend, my family, my sister, my brother, and everyone who were very heartwarming. And I really enjoyed a lot with my friends and family. And everyone was so good, and I felt like a home when I was in Sydney. Yeah, and that's all. Thank you for watching, and the new vlog coming soon. Thank you.